फिरन्ते।
के welcome to the channel फिरन्ते हो र आज हामी छौँ पेन्डा बाइक र उस लिएर रोल्पा टुरमा है त। ल फाटे सरकार ठिक छ नि होइन? अर्जुन खै हाम्रो मामे?
मामा बेन्डिङ तयार गर्नु।
ल ठिक छ। ल बाँकी चाहिँ अगाडि हेर्दै गर्नु होला, रमाइलो हुनेवाला छ। यति बेला चाहिँ हामी छौँ यात्रामा। पहिले केवल एउटा सानो यात्रा बन्यो, हिँड्यो घुम्यो, तर यही यात्रा आज जीवन बन्दैछ। This is the point of फिरन्ते हो र आज यसरी फेरि जाँदैछौँ हामी रोल्पा है। स्टेडियम
को स्थिति हेरौँ है साथीभाइहरू। ए सब पोखिएर इन्जिन तल भुइँमा छोइएर ए डुक बाइकको हालत यस्तो छ, ढुङ्गा राखेर अड्काउनु पर्यो। हा बाटो पुरै जाम छ, बिच बाटोमा छौँ हामी। अब गाह्रो छ साथीभाइहरू। अब न कतै यहाँ गाडी पाइन्छ न मिस्त्री छ यो जङ्गलमा, ए जाम छ त्यही माथि। कस्तो ठाउँमा आएर फसियो साथीभाइहरू भन्दा एक खालको तिर्खा लाएर अब यहाँ मुत पियौँ कि पानी कसैको चाटौँ भन्नेमा पुगिसकेको म। हाम्रो चार पाँचजना साथीहरू भाइ फेरि भालुबाङ पुगिसक्नुभयो, हामी यो बिचबाट आएछौँ। अब गाडी बोलाउँदैछौँ, अब गाडी कति बेला आउँछ, गाडी आएछ भने चाहिँ हावा पनि चलेन यहाँ अहिले आएर। यो के भयो?
रातिको 2 बजेर 2 मिनट गएको छ र म छु यति बेला स्वर्गद्वारी जाने बाटोमा। अब यहाँबाट बल्ल म लाग्छु स्वर्गद्वारीतिर है त। र यति बेलासम्म अब बिचमा छौँ, गएको कहिले बाइक बिग्रियो, गाडीमा हालेर नि ल्याइयो, त्यो क्लिपहरू छ सानो सानो एड भइसकेको छ होइन। र अब चाहिँ हामी बल्ल छौँ रातिको 2 बजे स्वर्गद्वारी जाने बाटोमा। Wow beautiful. र अब हामी यहाँबाट अगाडि लाग्दैछौँ। बाइक बिग्रिनु त्यो सब गर्नु एट the moment last टाइममा आएर पनि हामी आजको स्टे भनेको स्वर्गद्वारी हो र स्वर्गद्वारी नै पुग्दैछौँ। अगाडि बढौँ।
दोख चाहिँ हिँडेको छौँ।
है, हामी रात बिरात हिँडेका छौँ, हिँडेका छौँ, हिँडौँ पनि है त। ल स्टेडियम बाँकी कुरा अब कति बजे चाहिँ हामी स्वर्गद्वारी पुग्छ, let's see है त। हामी संसार जित्न हिँडेका यात्री, यात्रा हाम्रो जीवन बनिसक्यो। गन्तव्य यसरी रोजेर हिँडेका छौँ, न भिर न पाखा न पखेडा न जङ्गल न टरो न केही, तर पनि हामी बिस्तारै बिस्तारै अघि बढ्दैछौँ। Let's see है त। यस्तो छ यता सबै कुहिरोले पुरै बाटो छेकिरहेछ र हामी छौँ यति बेला राति कति बजे, 3 बज्न लाग्यो होइन? 4 बजिसक्यो, 3 3:30 4 कति बजेको छ है।
3 बज्यो, 3:30,
केटाहरू चाहिँ यता छ यसरी मेरो बाइकमा, अनि अर्जुन उता छ। अब केही देखिन्न होइन, बाटो चाहिँ यस्तो आनन्द छ क्या, रातभर दिन रात केही नभनी हिँडेको छ। म चाहिँ यसरी पन्जा पनि लाएर बसिरहेको छु। एकदमै चिसो छ है, एकदमै चिसो छ, दामी छ। यो जिन्दगी देख्नु पाउनु नै भाग्य हो क्या। यो पुरै जति माथि जानुहुन्छ त्यति चिसो छ। यदि स्वर्गद्वारी आउँदै हुनुहुन्छ भने चाहिँ र मेरो भिडियो देख्दै हुनुहुन्छ भने कपडा चाहिँ ल्याउनु होला, नत्र तपाईँ त्यही हो।
नत्र त यसरी हिँड्न पर्छ।
ए यहाँ सरकारले हाफको टुलाएर आउनुभएको छ यस्तो उसमा। अब बाँकी कुरो अगाडि भ्लगमा है त। फाइनल्ली यति बेला हामी छौँ स्वर्गद्वारी मन्दिरको गेटमा र सबैजना छौँ यति बेला आउँदैछौँ, केटाहरू पनि छन्। यति बेला हामी चाहिँ 3:18, 3:20, 3 3:30 भइरहेछ र यति बेला चाहिँ यहाँ छौँ। यो चाहिँ हाम्रो स्वर्गद्वारीको मन्दिरको गेटको मन्दिर होइन, रिटल.com अनि भाटे सरकार, अर्जुन पोएट्री, यसरी साधनहरूसँग छौँ। र अब चाहिँ हामीले आजको दिन चाहिँ यहीँ आराम गर्नु पर्ला। आजको दिन त के भन्नु, अब बिहान भइसक्यो, अरू उठ्ने बेलामा हामी सुत्ने कुरा नि भएन। तर पनि एकदमै थाकिया छ होइन। यात्रा एकदमै चुनौतीपूर्ण यात्राहरू भयो। यति बेला यहाँसम्म आइपुगेका छौँ। Let's see बाँकी कुरा। अब आजको लागि चाहिँ मेरो भ्लग यहीँबाट इन्ड हुन्छ। हामी 12 घन्टामा, 12-14 घन्टामा चाहिँ स्वर्गद्वारी आइपुग्यौँ।
बिचमा अनेकौँ रमाइलो घटनाहरू घट्यो। बाइक बिग्रियो, गाडी खोज्यो, गाडीमा लिएर आयो, चेचिस नै भाँचियो डुकको होइन। डुक यति समेतको कच्चा तरिकाले हुन्छ भन्ने त थाहै भएन, चेचिस नै भाँचियो। Then ठिक छ, it's okay, जे परमात्माको इच्छा छ त्यही कुरालाई लिएर हिँडेको हामी चाहिँ आज स्वर्गद्वारीमा एनी how हाम्रो स्टे स्वर्गद्वारी हुन्छ भनेर हिँडेको र यति बेला हामी स्वर्गद्वारीमै छौँ। Thanks for watching, stay tuned, बाँकी कुरा भोलिको भ्लगमा है।